अपी हिमाल सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामी पर्ने सबैहोइ उचो पहाड हो। अपी हिमालकै नाउँबाटी रया यही गाउँपालिका भित्तरी अपी हिमाल लगायत नाम्पा, बबै, जेठी बहुरानी, कापचुली आदि हिमाल रया छन्। नेपालको 7 प्रदेशमध्ये पश्चिमी भूभागमा पर्ने सुदूरपश्चिम प्रदेश दार्चुला, बझाङ, बाजुरा, बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली र कञ्चनपुर गरी 9वटा जिल्लाहरू मिलेर बनेको छ। यसपालिको हाम्रो गन्तव्यमा परेको छ सुन्दर सुदूरपश्चिम दार्चुला जिल्ला अपी हिमाल गाउँपालिकामा अवस्थित अपी बेस क्याम्प।
यहाँबाट फ्लाइट नेपालगञ्जमा पनि छ,
छ, हप्तामा दुईटा छ के।
यात्राको पहिलो दिन आवश्यक सरसामानहरू जुटाएर प्याक गरी हामी 3जना साथीहरू भेट भयौँ र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लाग्यौँ।
ल सर आउनुहोस्। ल welcome to अपी हिमाल है। तिमी पनि जाने हो? नमस्ते। तिम्रो छुट्टी छैन राजा?
प्रेम सर पनि आउनुभयो। तपाईँको ब्लग छैन?
ल एयरपोर्ट चाहिँ पुरै बन्द भएको छ अहिले पानी परेर।
ए यार, एकछिन पानी, एक घन्टा पानी नपर्ने भनेको पानी परेर मऱ्यो।
9:55को फ्लाइट हो, अब 10:55मा नै उडे त हुन्थ्यो।
फ्लाइटहरू 10 बजी होला।
9:55को फ्लाइट चाहिँ ठ्याक्क 12 बजे अब उड्न लाग्छ।
मौसम अनुकूल नहुँदा 10 बजे तय भएको हाम्रो यात्रा 2 घण्टा ढिला भयो र हामी 12 बजे नेपालगञ्जका लागि उड्यौँ।
हामी 1 बजे चाहिँ नेपालगञ्ज एयरपोर्ट आइपुग्यौँ। अब यहाँबाट हामी उता अत्तरियादेखि चाहिँ गाडी बुक गरिसकेको छ। त्यही भएर चाहिँ अब गाडीमा यहाँको लोकल गाडीमा जान चाहिँ अलिक ढिला हुन्छ होला। अब चाहिँ यहाँबाट ट्याक्सीमा जान्छौँ हामी चाहिँ अत्तरियासम्म।
कैलाली जिल्लाको अत्तरियादेखि लटिनाथसम्म जाने नाइट बसको टिकट पहिले नै बुक गरिसकेकाले 5:30 बजेभित्र हामी अत्तरिया पुग्नुपर्ने थियो।
नेप क्याब अगाडि को बस्ने? अगाडि तपाईँ बस्नु ल ल
ल सर, अब लागौँ होइन त।
लागौँ नेप क्याबमा।
नेपालगञ्जदेखि बसको यात्रा अलि ढिला हुने र अत्तरियादेखि बस छुट्छ कि भन्ने डरले ट्याक्सीमा हामी महेन्द्र राजमार्ग छाडी हुलाकी मार्ग हुँदै अत्तरियातर्फ लाग्यौँ।
हामी चाहिँ अब ल है सर, धन्यवाद। लाग्यो हामी अब। गाडी चाहिँ त्यही ल्याउनु भयो कि के हो?
अर्को ल्याएँ सर, ल्याउँछु तर सेतो ल्याउनु भयो, सेतै।
ल।
चाडबाडको बेला भएकाले होला अत्तरिया बस पार्क यात्रुहरूको भिडभाडले थेगी नसक्नु थियो। काउन्टरबाट टिकट लिइसकेर सुन्दर सुदूरपश्चिम यातायातमा साँझ 6 बजेतिर हामी लटिनाथसम्मका लागि चढ्यौँ।
के लिनुभयो?
चढ्यो, अब हिँड्यो हो खाना बाटोमा।
हिजै 10% थियो अनि
भोलिपल्ट बिहान 6 बजे हामी गोकुलेश्वर पुग्यौँ।
कति 12 घन्टा लाग्यो झन्डै झन्डै झन्डै
12 घन्टामा
झन्डै 12 घन्टापछि चाहिँ हामी अत्तरियादेखि गोकुलेश्वर आएर चाहिँ दार्चुलाको गोकुलेश्वर आएर हल्का चिया खाँदैछौँ।
दार्चुला
अब यहाँबाट माथि लट्टीनाथ अझ 1 घन्टा लाग्छ अरे गाडीमा, त्यही गाडी जान्छ माथि चाहिँ।
खाइयो।
हजुर हजुर जाने अब।
गोकुलेश्वरबाट पुनः बसको यात्रापछि हामी 8 बजे लट्टीनाथ पुग्यौँ। लट्टीनाथदेखिको थप अर्को यात्रा थियो मकरीगढसम्मको।
मकरीगढ जाने हामी 3 जना मात्र भएकाले केही समय हामी थप यात्रुहरू कुरेर बस्यौँ। 10 बजेतिर जीप यात्रु र सामानले भरियो र हामी मकरीगढतर्फ लाग्यौँ।
गड्डाहरूले बाटो चाहिँ बनाएर
मकरीगढ पुग्दा बिहानको 11:30 बजेको थियो। मकरीगढदेखि अपी हिमाल गाउँपालिकाको प्रशासनिक केन्द्र खण्डेश्वरीसम्म जाने बाटो विस्तारको क्रममा रहेछ। हालको लागि जीपको सुविधा भने मकरीगढसम्म मात्र रहेछ।
दालमा हालौँ,
मकरीगढमा खाना खाएर केही समय आराम गरेपछि हामी हाम्रो पैदल यात्रा सुरु गर्यौँ।
पाउँछ होला नि त यहाँ।
मकरीगढबाट खाना खाएर हामी 12 बजे चाहिँ अब घुसातर्फ जाँदैछौँ। घुसा त्यसपछि सिती। घुसा चाहिँ 4 घन्टा लाग्छ अरे, त्यहाँबाट घुसाबाट सिती 2 घन्टा भन्ने कुरो छ। अब आज सकेसम्म चाहिँ सिती नै पुग्ने भने हो।
मकरीगढबाट उकालो लागेपछि सुरु हुन्छ प्रकृतिको अद्भुत कलाकृति, अग्ला अग्ला भिर, खोला अनि झरनाहरूको दृश्य।
यति अग्लो छ।
ती अग्ला अनि भिरालो ठाउँमा रहेका बस्तीहरू देख्दा जीवनको सङ्घर्ष र साहसको कथा झल्किन्छ। त्यहाँका मानिसहरूको कठिनाई र मेहनत सहजै अनुमान गर्न सकिन्छ। मकरीगढदेखि 2 घन्टा जति हिँडेर चमेलिया नदीको पुल तरेपछि पुगिन्छ धनबोरा, जहाँदेखि सुरु हुन्छ घुसासम्म सिँढी सिँढीको उकालो अनि भिरालो यात्रा।
गुलियो छ त,
तातो छ, तातो। अनि
यहाँको
गुलियो
लोकल हो, लोकल।
कति मिठो।
किनेर ल्याउनु भएको हो कि के हो?
होइन, खानु दाइ, खानु।
हो किनेर ल्याउनु भयो होला।
होइन होइन, टिपेर ल्याएको बारीबाट हो के, खानु।
दिदीले कति मिठो यार।
हुन्छ हुन्छ।
बुझ्दैन क्या भाइले नेपाली राम्रोसँग।
यो घामै घामले पोल्ने उकालोमा होइन काँक्रा खान पाउँदा अमृत पाए जस्तो भयो होइन।
क्या गजब
लोकल खाना
पैसाको
म त एक्लै भनेर एउटा मात्रै लिएर आएको, नत्र तिन चारवटा बोकेर आउँथेँ। के भेटिन्छन् भन्ने थाहा भयो है।
कस्तो फोहोर बनाएको है मान्छेहरूले।
एउटा टोकरी राख्नु पर्ने भयो भाइ।
माछ जम्मा।
झर्नै झर्ना बाटैभरि, खोलै खोला, झर्नै झर्ना, डाँडै डाँडा, भिरै भिर। अब हामी 3 घन्टा मकरीगढदेखि 3 घन्टा भयो हिँडेको। अब करिब करिब यो उकालो सकिएपछि हामी माथि घुसा आइपुग्छौँ। झन्डै झन्डै 3.5 घन्टा जस्तो लाग्ने भयो। घाम चाहिँ लास्टै सिधै घाम परेर तलदेखि नै यहाँसम्मै घाम गरेर हिँड्न चाहिँ लास्टै गाह्रो भयो। नत्र भने यति बेला लगभग पुगिसकिन्थ्यो माथि। यो घामले घाम अनि त्यसपछि तल खोलादेखि माथिसम्मै उकालो।
मकरीगढदेखिको 4 घन्टाको हिँडाइपछि हामी घुसा गाउँ पुग्यौँ।
यहाँ चक्लेट दिनु पऱ्यो केटाहरूलाई। अब चक्लेट खाने तिमीहरू? ऊ त अङ्कलसँग बस्छ, जाऊ पछाडि गएर जाऊ।
अँ भनेपछि यो सोध्छ।
कसले अँ भनेको?
खोइ उनले
चक्लेट खाने भएर
बन्दुक भन्ने रहेछ।
अलि यता यता सबै छर्नु यता।
ल नाम भन्ने सबैले है। यतै यतै हो ल। ल नाम भन ल, के हो नाम?
अभियान धामी।
यो सबैलाई चक्लेट दिने हो कि एक एकवटा अब।
के अरे?
अभियान धामी।
अपियान्स धामी,
रान्स।
अभिरांश।
रान्छ धामी। तिम्रो?
आयर।
आयोन आर्यन धामी।
आर्यन।
तिम्रो?
युकेश धामी।
युकेश धामी।
ल तिमीलाई
तिम्रो?
सुन्दर धामी।
सुन्दर धामी। तिम्रो? रेशमी धामी।
सर तपाईँको निकाल्नु पर्छ यार।
अनि तिम्रो?
मेरो सक्षम धामी।
सक्षम धामी। ल
सब धामी हो। ल उत्तर तिमीहरू गर्नु पर्छ, गर्नु पर्छ।
अब धामी हुन् हाम्रो
धामीहरू
अब धामी।
अरू जात होइन आइमा धामी
यो हातबाट भने ज्यादा
तपाईँ तिन दिनु
धाम जात।
पङ्खाले
डिस्टर्ब पनि हुन्छ क्या यता?
सर।
डिस्टर्ब हुन्न?
यो दुइटालाई दिनु तपाईँले, मेरो सकिन्छ फेरि मेरो दिनु सबै अहिले दिनु तपाईँले।
ल है। अँ हुन्छ, त्यही गरी नै हुन्छ।
बिसले भ्या मरला
गाँजा यता खेती नै हुन्छ कि होइन? गाँजा पाइन्छ कि होइन गर्न?
त्यति हो हाम्रो।
आमाहरूले खाने हो र नखानु म बच्चाहरूले चक्लेट हामीलाई चाहिन्छ अलिअलि फेरि है।
आमा त लादो नाइ भन्, यो खाब नाइ भन्।
ए खाना भन्। ल मिठो छ चक्लेट? मिठो छ कि छैन?
छ।
छ भन।
सबैजना स्कुल जान्छ?
कहाँ हो तिमीहरूको स्कुल भन त? स्कुल कहाँ हो?
सबै एउटै स्कुलमा पढ्ने?
कहाँ छ स्कुल? તમાरा स्कुल कहाँ छ? कहाँ हो?
भट्टी चौडो भन्यो।
ए
यो लिबाट हम लुट्टे त न, हम लुट्टे त न हो।
हजुर के भन्नुभयो? म त बुझिनँ।
यो
तपाईँको फोटो खिचेको के?
अनि जेल घर हाल्दैन हो, जेल घर।
ए होइन, कहाँ जेला नि?
जेल हाल्दैन कहाँ हाल्छ जेल? यो तपाईँ लाएको माला के के हो भनिदिनु त नाम।
यो
त्यो 5-6वटा माला लाउनु भयो भन्नु त, नाम भन्नु त।
पोती, यो पोती, यो पट्टी,
पोते तलको, माथिको, अर्को पट्टी, अनि अझ माथिको दुब्दाको, अनि यो नाकको भनिदिनु अब।
दुब्धाको हो, मुनडी, यो मुनडी, यो फुली,
यो मुढो यो, अनि यो यहाँको कानको त अब अर्कै सुन होला त्यो।
सुनो फुली
आमामामा कहाँ आयो यति धेरै सुन आयो? कसरी आयो धेरै सुन?
सुनै सुन।
कहाँबाट आयो सुन यति धेरै?
ना हो धनी
ल जाउँ,
ल
गरिब है।
ल धन्यवाद है, Bye bye.
घुसा गाउँको ठिक पारी देख्न सकिन्छ अपि हिमाल गाउँपालिकाको प्रशासनिक केन्द्र खण्डेश्वरी। ठुला ठुला पहाड अनि भिरको बीचमा टम्म मिलेर बसेको बस्तीले यहाँ पुग्ने जो कोहीलाई मोहित पार्छ। घुसामा केही समय खाजा खाइसकेर हामी सितीतर्फ लाग्यौँ।
घुसामा खाजा खाएर हामी लगभग 5 बजेतिर निस्क्यौँ। अब माथि होटल त भनिसकेको छ, एकजना भाइलाई लिएर हिँडेछौँ। यहीँ घुसाबाट 2 घन्टा 2.5 घन्टा लाग्छ र यहाँबाट अब 2 भनेको 7 बजे 7:30 बजेसम्म चाहिँ हामी माथि पुग्छौँ होला।
ती अग्ला भिरको बीच भागलाई चिरेर बनाइएको बाटो उकालो ओह्रालो गर्दै हामी साँझ 7 बजेतिर सिती गाउँ पुग्यौँ।
सबै भिरालो, सबै भिरालो। अत्तरियाबाट माथि लागेपछि सबै पहाड, गाडीमा पनि पुरै भिरै भिरको बाटो, हिँडेर पनि भिरै भिर।
भिरै भिरको संसार।
जङ्गल भन्ने त कहीँ केही छैन।
पोखराबाट बुटवल होइन, पोखरा नेपालगञ्ज लिफ्टमा, नेपालगञ्जबाट यता गाडीमा, अत्तरियाबाट।
तेस्रो दिन बिहान सितीमा त्यहाँको अर्ग्यानिक ब्रेकफास्ट गरी हाम्रो यात्रा सुरु गर्यौँ।
तेस्रो दिनको हाम्रो गन्तव्य थियो अपी बेस क्याम्प। सिटीदेखि झन्डै 45 मिनटको हिँडाइपछि हामी खाएकोट पुग्यौँ।
हामी यहाँ बस्यौँ सिटी, अहिले यहाँ खाएकोट, त्यसपछि सिमारमा गएर खाना खान्छौँ। सिमारमा खाना खाएपछि दमल धौडी अझ ओडारसम्म चाहिँ आज जसै पुगिन्छ। धौली ओडारदेखि चाहिँ माथि 1 घन्टाको बाटो भन्ने कुरो छ। सकेसम्म चाहिँ आज बेस क्याम्प नै पुग्ने टार्गेट छ। बाटो चाहिँ राम्रैसँग बनाएको रहेछ। तलतिर चाहिँ एकदम ठुलो गेट रहेछ।
जङ्गलको बाटो भएकोले अघिल्लो दिनको तुलनामा तेस्रो दिनको यात्रा केही सहज थियो। सुगन्धित हावा, ताजा वातावरण अनि सहरको कोलाहलबाट टाढा रहेर प्रकृतिसँग नजिकिन पाउनु यात्रा मात्र नभएर आत्मसन्तुष्टि र जीवनसँग नजिक हुने अवसर पनि हो।
बार लागेन। हिजो सिटीसम्म आउँदा चाहिँ हामीले त्यस्तो जङ्गलको बाटोहरू चाहिँ कहीँ पनि भेटेनौँ। सबै घाम पर्ने, एकदम सबै घामै घामको बाटो थियो हिजो सिटीसम्म आउँदा चाहिँ। अब सिटीबाट माथि सिमारसम्म जाँदा चाहिँ अहिलेसम्म घाम चाहिँ पारी पारी साइडमा चाहिँ लागिरहेछ। यतातिर हिँड्न चाहिँ शीतलै छ। बाटो चाहिँ आजको उकालो उकालो नै छ। हामी सिटी झन्डै 2200देखि आज बेस क्याम्प झन्डै झन्डै 4000 हाइटमा जाँदैछौँ। अब यतिको यस्तो ठाउँमा पनि ठाउँ ठाउँमा ढलान गरेछ, अनि सिँढीको बाटो छ, अनि बार फलामको बारहरू लगाएर यतिको ठाउँमा चाहिँ बाटो राम्रै बनाएको रहेछ। छिरछिरे यहाँ चाहिँ होटल बन्ने क्रममा रहेछ। छिरछिरे 2500 मिटर आइपुग्यो हामी सिमार आइपुग्यो 2900 मिटर।
सिटीदेखि झन्डै 4.5 घन्टाको हिँडाइपछि हाम्रो योजना अनुसारको खाना खाने ठाउँ सिमार पुग्यौँ। सिमारमा खाना खाइसकेर 12 बजेतिर पुनः हाम्रो यात्रालाई अगाडि बढायौँ।
हिमाल देखिँदैछ अलिअलि, कुहिरो लाउन सुरु भइसक्यो।
सिमारदेखि 2 घन्टा हिँडेपछि हामी भल्ले खोला पुग्यौँ। भल्ले खोला पुग्दा केही रङ्गीचङ्गी फुलहरूको दृश्य देख्न पाइयो भने हिमालका टुप्पाहरू बिस्तारै बादलले ढाक्दै जाँदै थियो र पनि दृश्य निकै मनमोहक देखिन्थ्यो।
ल भल्ले खोला आइपुग्यो। के हो यो, गजबको बनाएर रहेछ त।
भल्ले खोलादेखि पुनः 1 घन्टा हिँडेपछि हामी धौली ओडार पुग्यौँ। धौली ओडार पुग्दा 3 बज्न आँटेको थियो। बेस क्याम्प पुग्नु अघिको यो अन्तिम खाने बस्ने ठाउँ थियो।
3 बजे हामी आइपुग्यौँ धौली ओडार भल्ले खोलादेखि ठ्याक्कै 1 घन्टामा आइपुग्यो। यहाँ चाहिँ अलि धेरै नै रहेछ होटलहरू, बन्दै पनि रहेछ,
केही समय चिसो हावासँगै तातो चिया पिउँदै आराम गऱ्यौँ र हाम्रो गन्तव्य अर्थात् बेस क्याम्पतर्फ उक्लियौँ।
बन्दै रहेछ। चिसोले बाख्राहरू त तलतिर झारिसके। अब हामी यहाँबाट धौली ओडारबाट 1 घन्टामा मजाले पुगिन्छ भन्नुभएको छ यहाँ धौली ओडारको दाइले। 3:15 भयो। अब बिस्तारै जाने यहाँबाट चाहिँ जति तान्नि सकियो। अब अलिकति हाइट पनि छ, चिसो पनि छ। अब बिस्तारै बिस्तारै जाने, तर फेरि अलिकति गाह्रो हुन्छ हाइटमा, फेरि बढी स्याहाँ हुन्छ।
चिसो मौसम, आकाश डम्म बादलले ढाकिएको थियो। बादल र कुहिरोका कारण हिमालहरू दृष्टिबाट हराएका थिए।
ल एउटा उकालो सकियो। अब यहाँबाट हल्का हल्का तेर्सो तेर्सो उहाँ देखिएको त्यो यस्तो घुम्ती घुम्ती त्यो उकालो पछि त्यो माथि चाहिँ होला बेस क्याम्प।
अन्तत धौली ओढारबाट बेस क्याम्प झन्डै 1.5 घण्टामा पुग्यौँ।
अझै छ। बेस क्याम्प आइपुग्यो, अपी बेस क्याम्प। 4:45 भनेको हामीलाई चाहिँ ठ्याक्कै 1.5 घन्टा लाग्यो। बाटो चाहिँ 1 घन्टाकै रहेछ। हामी चाहिँ त्यहाँ तल खोलामा पनि भुल्यौँ एकछिन। बिस्तारै बस्दै बस्दै आनन्दले आयो भने पनि 1.5 घन्टामा आइदो रहेछ।
बेस क्याम्प पुग्दा 5 बज्न आँटेको थियो। दिनभरिको यात्रा थकाइले भरिएको थियो। बेस क्याम्प पुगेपछि राहतको सास फेर्यौँ र तेस्रो दिनको यात्रालाई त्यहीँ बिट मार्यौँ।
बड्डोको हालखबर के छ?
बड्डो
1 घन्टामै हानियो कि होइन?
हान्ने बड्डो हान्ने
हामी त ठ्याक्कै 1.5 घन्टा लाग्यो।
1.5 घन्टा है
ठ्याक्कै 1.5 घन्टा
बड्डो 2 मिनट लाग्ला बड्डो उठ्नु सकेन।
बिस्तारै आइयो।
कुखुरी कुखुरी रहेछ नि यार।
के छ त्यसलाई ठुन्काउनु त होला नि त होइन? हजुर हो त नि, जाडा तपाईँ मात्रै हो, एक्लै हो?
बट्टा खाने त अर्का बट्टा रौसी खाएर रौसी खाने क्या बट्टाले?
त्यो होइन, यहाँको खालि कहाँबाट
बट्टा रौसी नखाऊ धेरै। बट्टा
हाम्रो लक्ष्य त्यही हो।
लक्ष्य त त्यही हो, सबैको त्यही हो।
पैसा चाहिँदैन, बस्नुहोस्, खानुहोस्, पिउनुहोस्, होइन
हो, हाम्रो
पैसा दिनु पर्दैन।
गर्नुहोस्, संसार आफ्नै छ, सक्नुहुन्छ भने संसार आफ्नै छ, होइन?
लक्ष्य त्यही हो हाम्रो छ। हो, ल बसाउनु त कता।
बट्टा कता बस्ने कता हो? तल जाने हो।
ए ल, तिनजनै छङ्रङ्गै हेरेछ ल।
बिहान आकाश खुल्ला थियो। निलो आकाशमुनि सेता हिमालहरू सफा र उज्यालो देखिन्थे। बिहानको ब्रेकफास्ट गरेपछि 7 बजेतिर हामी लाग्यौँ 4200 मिटर उचाइमा रहेको कालीढुङ्गा तालतर्फ।
र आज हाम्रो चौथो दिन। अहिले हामी अपी बेस क्याम्पमा छौँ। अपी बेस क्याम्प 3900 मिटर पछाडि देखिएको हिमाल अपी हिमाल। त्यसपछि यता एउटा यो कालीढुङ्गा ताल जाने यता बाटो छ जुन 4200 मिटरको। त्यसपछि यतातिर अर्को ताल जाने बाटो छ। यता पारी देखिने हिमाल चाहिँ बबई हिमाल, जेठी बौरानी।
बेस क्याम्पदेखि झन्डै 1.5 घन्टा हिँडेपछि हामी कालीढुङ्गा ताल पुग्यौँ, जुन ताल हाफ मुन सेपमा देखिन्थ्यो।
कालीढुङ्गा ताल
ताल होइन पोखरी।
पोखरी त्यस्तो ठुलो चाहिँ नरहेछ, पोखरी नै भन्न मिल्ने जस्तो रहेछ भन्ने चाहिँ ठिकै छ। त्यस्तो त्यति साह्रै नराम्रो पनि होइन,
ताल त राम्रै छ।
राम्रै हो। हेर्नु एकदम उके के अरे चन्द्रमा मुन सेपमा के होइन।
कालीढुङ्गा तालबाट हिमालहरू अझ नजिक देखिन्थ्यो। केही समय हामी तालको वरपर बितायौँ र बेस क्याम्पतर्फ फर्कियौँ।
अहिले हामी कालीढुङ्गा तालबाट फर्किँदैछौँ। बेस क्याम्प यहाँनिर छ। यहाँ चाहिँ यो सिमसार क्षेत्र, यो सबै हिलै हिलो, भित्रभित्र चाहिँ सबै यो पानी जमेको, एकदम लचक लचक हुन्छ हिँड्दा पनि, गड्ने टाइपको हल्का हल्का। यो ठुलो क्षेत्र छ यहाँनिर चाहिँ सम्म। यो सबै पानी चाहिँ यो कचक कचक हुने हिँड्दा पनि त्यस्तो धेरै त गर्दैन, अलिअलि अलिअलि चाहिँ सबै यो देखियो सबै भागमा छ यो पानी भित्रभित्र।
बेस क्याम्पबाट पुनः हामी अर्को ताल रिङ्देपानी तालतर्फ लाग्यौँ।
जान्छ।
जुन समुद्री सतहदेखि 4281 मिटर उचाइमा अवस्थित छ।
चौर पनि यति ठुलो छ।
बेसक्याम्पदेखि रिङ्देपानी तालतर्फ जाँदै गर्दा ठूलो क्षेत्रफलमा फिजिएको समतल भूभाग देख्न सकिन्छ अनि सँगै नाम्पा हिमाल पनि, जुन हिमाल बेसक्याम्पबाट देखिँदैन।
बेस क्याम्प नै यति ठुलो,
त्यो विशाल समतल भूभाग अनि आडैमा अपि नाम्पा हिमाल दृश्य यति मोहक थियो कि जति बसेर हेरे पनि, जति फोटो भिडियो खिचे पनि धित नमर्ने।
थोरै अगाडि हामी
हो, यो डाँडाले चाहिँ पछाडि यो सबै हिमालहरू यसले छेक्दो रहेछ। यो यता बबई हिमाल, यता अगाडि चाहिँ यो जेठी पौरानीहरू हिमालहरू भयो। यो उपत्यका चाहिँ यो चौर देख्दा चाहिँ एकदम अचम्मै लाग्ने छ, जति हेऱ्यो जति हेऱ्यो धित नै नमर्ने, यति ठुलो छ, यति ठुलो छ। यो बेस क्याम्प चाहिँ एक दिन बेलुका आएर चाहिँ एक दिन चाहिँ दुईवटा ताल घुमेर अनि यो चौरमा घुमेर दुई रात चाहिँ यो बेस क्याम्प बस्न पर्ने जस्तो ठाउँ रहेछ यो चाहिँ। यो जति हेरे पनि आनन्द लाग्ने, हेरिराख्न मन लाग्ने यस्तो ठुलो चौर छ यो, यति मजाको छ। यो डाँडा मात्रै हुन्थेन भने यो ठ्याक्कै हिमालको पुरा रेन्ज आउँथ्यो। यो डाँडाले चाहिँ छेकिया छ, यसमा चाहिँ हिउँ नपर्दो रहेछ। अब आज खोइ हामी माथि ताल पुगेर सिमार फर्किने भनेको अब यतै यो फोटो खिच्दा भिडियो गर्दा यता हेर्दा हेर्दा आज बेस क्याम्पभन्दा थोरै तल धौली ओढारमै बास होला जस्तो छ आज।
बेसक्याम्पदेखि 2 घन्टाको हिँडाइपछि हामी रिङ्देपानी ताल पुग्यौँ।
आइपुग्यो रिङ्गेपानी ताल। हामीलाई झन्डै 2 घन्टाभन्दा थोरै बेसी लाग्यो। बाटो बिराएर यो बाटै नभेटेर यो कता कता यो पहिरोले चाहिँ बाटो फेरेको फेरि हुँदो रहेछ। उहाँ माथि पुगेर फेरि झरियो बाटो नदेखेर। बादल लाउन थालिसक्यो।
वरपर धुम्म कुहिरोले ढाक्दै थियो। निलो ताल शान्त भएर अडिएको थियो। वरपरका डाँडाहरू, हिमालहरू नदेखिए तापनि शून्यतामा चुपचाप बसेको त्यो ताल रहस्यमय र मनमोहक देखिन्थ्यो। चिसो बढ्दो क्रममा थियो। केही समय तालमा बिताएपछि फर्कँदै गर्दा बीचमा हामी चमेलिया नदीको मुहानमा पनि पुग्यौँ, जुन नदीलाई स्थानीय भाषामा चौलानी नदी पनि भनिने रहेछ।
यो चमेलिया नदीको मुहान रहेछ यो चाहिँ। यो मुहानमा आएछौँ। ठ्याक्कै यसको पछाडि चाहिँ अपि हिमाल छ। ठ्याक्कै यसको पछाडि चाहिँ मन्दिर पनि बनाएको रहेछ। हो, यहाँ यो कप्चेराबाट चाहिँ मूल आइरहेछ। यस्तो यत्रो ठुलो चट्टानको फेदबाट चमेलिया नदीको मुहान यहाँबाट चाहिँ हामी तल चमेलियाको तिरतिरै हुँदै आयौँ। त्यसको मुहान चाहिँ यही हो।
कालीढुङ्गा ताल, रिङ्देपानी ताल र चमेलिया नदी मुहान घुमिसकेपछि हामीसँग समय धेरै थिएन। सिमारसम्म फर्कने योजना भए तापनि त्यहाँसम्म पुग्न सम्भव थिएन। अन्तत चौथो दिनको यात्रालाई धौली अडारसम्म आएर टुङ्गायौँ। पाँचौँ दिनको हाम्रो यात्रा धौली अडारदेखि घुसासम्म रह्यो।
लटिनाथदेखि अतरियासम्मको रात्रि बसहरू 2-3 बजेतिर मात्र छुट्ने भएकाले पाँचौँ दिन त्यो असम्भव थियो। छैटौँ दिन हामी घुसादेखि मकरीगढ हुँदै लटिनाथ आयौँ र अतरियासम्मका लागि 2 बजेको नाइट बसमा फर्कियौँ। नेपालमा हिमाल, पहाड र तराईमा फैलिएको प्राकृतिक सम्पदा, ऐतिहासिक धरोहर, सांस्कृतिक विविधता र धार्मिक स्थलहरूले पर्यटन क्षेत्रलाई बलियो आधार प्रदान गरेका छन्। यी सम्पदाको संरक्षण, पूर्वाधारको विस्तार, गुणस्तरीय सेवा र प्रचार प्रसारमा सुधार ल्याउन सके पर्यटन नेपालकै आर्थिक विकासको प्रमुख आधार बन्न सक्छ, जुन राज्य, निजी क्षेत्र र समुदायको सहकार्यले मात्र सम्भव छ।